धन्यवाद रविना कँडेल नानी। प्रतिभा भित्रैदेखि नहुन्जेलसम्म यी सबै कुराको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले बहिनीको यो व्यवस्थापन कलाको सबभन्दा पहिला प्रशंसा गर्छु। आजको यस विशेष समारोह, यसका सभाध्यक्ष पनि अनि काव्य नायक पनि एउटै हुनुहुन्छ, अनुप उप्रेती। हामी सबैका गुरु, हामीलाई कविता लेख्नका लागि हौसला पनि दिइरहनुहुने अनि बिगार्दाखेरि खबरदारी पनि गरिरहनुहुने यस्ता हामी सबैका श्रद्धेय गुरु आज प्रमुख अतिथि हुनुहुन्छ रमेश खकुरेलज्यू। कवितामा नै धारा प्रवाह बोल्न सक्ने कवि प्रभा भट्टराईज्यू, अर्का त्यस्तै कवि रमेश शुभेच्छुज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म आज के भनौँ भनौँ जस्तो भइरहेको छ र म अनुभव गर्दैछु आज तिनजना मान्छे चाहिँ साह्रै खुसी भएको दिन हो। एउटा खुसी अनुपका बाबा नवराज उप्रेती यहीँ हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अर्को खुसी ग्लोबल कलेजका गुरुहरू नेत्रबहादुर गुरुङ, डाक्टर जीवन जीवन्त र यादव भण्डारी। अनि अर्को खुसी चाहिँ केही नगरी गुरुको पगरी गुथ्ने म, किनभने अनुपले गुरु गुरु भनिरहनुहुन्छ, त्यसले गर्दाखेरि खुसी लाग्दो रहेछ। आज अनुप भाइ यो अवस्थामा आइपुग्नका लागि उहाँको व्यक्तिगत सङ्घर्ष त छँदैछ, त्यो सँगसँगै यहाँसम्म ल्याउनका लागि यो आसलुनको समूह अनि सुशील आचार्य भाइ, त्यही वर्गले त्यही वर्गको महत्त्वलाई बढी बुझ्छ, त्यसैले हौसला दिँदै दिँदै यहाँसम्म लिएर आउनुभयो। अनि आजको यो कार्यक्रमलाई झन् एकदम आकर्षक बनाउने कुरामा रविना कँडेल नानीको ठुलो भूमिका छ। अघि प्रभा दिदीले भनिसक्नुभयो, रमेश शुभेच्छुले पनि भनिसक्नुभयो, मिठा कविताहरू प्रस्तुति पनि भए। दिनेश पाण्डेको मिठो कविता हामीले यहाँबाट सुन्न पायौँ, उहाँले प्रस्तुत गरेको। समग्रमा यो कृति सफल बनेर आयो भन्ने मलाई लाग्छ। र अघि मैले नाम लिएका पाटाहरू, किनभने हामी यो पूर्वीय जगत, उहाँ पूर्वीय जगत यति गहिरो गरी अध्ययन गर्नुहुन्छ, मलाई अचम्म लाग्छ। मेरो भेट भएको धेरै भएको छैन, अनलाइनबाट त भएको थियो, तर प्रत्यक्ष भेट भएको धेरै भएको छैन, एक वर्ष पनि भएको छैन। त्यो बिचमा धेरै अन्तर्क्रियाहरू भए। यति गहिरो गरी पूर्वीय जगतमा डुब्नु भएको छ। साइन्स पढ्ने विद्यार्थी पूर्वीय जगतमा रमाउनुहुन्छ, दर्शनको पाटो उहाँलाई अत्यन्तै मनपर्छ। त्यसैले मैले खुसीको कुरा किन गरेको हो भने पूर्वीय जगतले भन्छ सर्वत्र जयमन्विच्छेत् पुत्रादिच्छेत् पराजयम, सर्वत्र जयमन्विच्छेत् शिष्यादिच्छेत् पराजयम। पूर्वीय जगतले यही भन्छ। अरूतिर सबैतिर हामी विजय चाहन्छौँ, तर आफ्ना छोराछोरीबाट हार्न चाहन्छौँ। सबैतिर जित्न चाहन्छौँ, आफ्ना शिष्यबाट हामी हार्न चाहन्छौँ। हिजो अस्तिसम्म निजगढतिर घुम्दाखेरि अनुप उप्रेतीलाई को हो भन्दा नवराज उप्रेतीको छोरा नि चिन्नुहुन्न भनेर चिनाउँथे होला। अब नवराज उप्रेती घुम्न जाँदाखेरि अनुपको बाबा चिन्नुहुन्न भनेर चिनाउँदा गर्व गर्नुहुन्छ नवराज उप्रेतीले। हिजो अस्तिसम्म यादव भण्डारी त मेरो गुरु नि भनिराखे, आज यादव भण्डारीले यहाँबाट जसरी कुरा गर्नुभयो अथवा गुरुङ सरले जसरी कुरा गर्नुभयो, भोलिका दिनमा अनुपका गुरुहरू भनेर चिनिन पाउँदा गर्वबोध हुन्छ। त्यसैले हामी पूर्वीय जगतका मान्छेहरू शिष्यादिच्छेद पराजयम यो हाम्रो गुरु मन्त्र हो। हामी निरन्तर यस्तै चाहन्छौँ। जति बेला विभूति अधिकारी यहीँ अगाडि छन्, विभूति अधिकारी 13 वर्षको उमेरमा मेरो सम्पर्कमा आइपुगेका थिए। 13-14 वर्षको त बालकै हामी देख्छौँ। 13-14 वर्षको मान्छे म कविता लेख्छु भन्दै आउने, त्यसमा पनि छन्दमा कविता लेख्ने भन्ने हाम्रो एउटा गुरु शिष्य परम्पराको एउटा आदर्श जुन उचाइमा छ, अर्को त्यो आदर्शभित्र अर्को समस्या पनि छ।
त्यो समस्या चाहिँ के हो भने कक्षा कोठामा म कविता लेख्छु भनेर कसैले भन्यो भने ल हेर ल हेर यो कवि बन्छ अरे, बन्छ त भनिदिने, अनि अरू साथी त धेरै हुन्छन् बन्दैन भनिदिन्छन्, निराश भएर फर्केर जान्छ। अझ छन्दमा कविता लेख्छु भन्यो भने ल छन्दमा कविता लेख्ने अरे, माधव घिमिरे त कति ठाउँ चिप्ल्या छ भनिदिने अब। अनि ओहो पुरै त्रासै त्रास सिर्जना भइसकेपछि गुरुहरूको कारणले विमुख भएका विद्यार्थीहरू पनि धेरै छन्। तर गुरुहरूले निरन्तर उत्प्रेरित गरेर अगाडि आएका विद्यार्थीहरू पनि धेरै छन्। विभूति अधिकारीले 14-15 वर्षको उमेरमा अद्भुत इन्द्रेणी खण्डकाव्य, 17 वर्षको उमेरमा अर्जुन दृष्टि कविता सङ्ग्रह, छन्दमा धारा प्रवाह, त्यस्तो लेखिसकेपछि यस्ता अद्भुत मान्छेहरू पनि हुँदा रहेछन् भन्ने लागेको थियो। अर्का अद्भुत विद्यार्थी आएका अरे, आइलागे, गुरु म एकचोटि हजुरलाई भेट्छु भने लिएर आए यो काव्य, यो लिएर आए। म अचम्ममा परेँ, कुरा गर्छु त्यत्तिकै परिपक्व मान्छे हेर्छु साना, कुरा यति परिपक्व, यति दार्शनिक किसिमका। अनि मैले केही केही यो अब सुरुमै मैले हेर्ने बित्तिकै अघि रमेश सरले पनि कुरा उठाउनु भयो, प्रभादेवीले पनि सङ्केत गर्नुभयो, बाबु यो महाकाव्यको आकार पुगेन। मैले यसै भने महाकाव्यको आकार पुगेन, यतिले त महाकाव्य हुँदैन नि भनेपछि गुरु 8 सर्ग होइन र? हो हो भने 8 सर्गभन्दा माथि, किनभने उनले नाति स्वल्पा नाति दीर्घा सर्गा अष्टाधिका विश्वनाथको घोकेरै आएका छन्, केही भन्ने ठाउँ छैन। अनि होइन कथावस्तुलाई चाहिँ अलिक विराट बनाउनु पर्छ भनेको, गुरु यो उत्पाद्य कथा पनि हुन्छ अनि प्रसिद्ध कथा पनि हुन्छ अनि उच्च कुलको प्रशंसा हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। हेरौँ, सद्वंश क्षेत्रीय वापी धीरोदात्त गुणान्वित जम्मै कण्ठ छ। त्यो सिद्धान्तबाट प्रेरित हुँदै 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 आइरहेका छन् उनी। अनि मैले पढिसके पछाडि भने थप्ने ठाउँ साह्रै धेरै रहेछ, यस थप्ने ठाउँ त्यो चरित्र निर्माणको, परिवेश निर्माणको, अनि एकदम जिज्ञासा उत्पन्न गर्दै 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 अन्तिमसम्म लिएर जाने कुरामा अझै थप्ने ठाउँ रहेछ भनेपछि अँध्यारो मुख लगाए। अनि उनले के भन्यो भने गुरु यो त सरर बगेर पल्लो छेउसम्म गइहाल्यो, अब बिचमा हाल्दा त टालेको लुगा जस्तो पो हुन्छ कि, कस्तो चित्त बुझ्यो क्या मलाई। अनि अब म पनि विमर्श गर्न थालेँ। हामी पनि भन्छौँ खण्डकाव्य हुन कति चाहिन्छ भन्दा कसैले सोध्यो भने 250-300 श्लोकभन्दा चाहिँ माथि होस् है भन्छौँ, तर नेपाली खण्डकाव्य परम्परामा राजेश्वरी उत्कृष्ट खण्डकाव्य 100 श्लोक छ, 100 श्लोक छ, 100 श्लोकमा उत्कृष्ट खण्डकाव्य, पापिनियामा उत्कृष्ट खण्डकाव्य, धरती माता उत्कृष्ट खण्डकाव्य, राष्ट्र निर्माता उत्कृष्ट खण्डकाव्य, कुनैमा 300 श्लोक कटा छैन। भनेपछि अब हामीलाई पनि अलिकति चिन्तन गर्नका लागि उहाँले परिवेश निर्माण गरिदिनु भयो। अनि मैले त्यही भएर भूमिकामा मैले लेखाएको छु, बिस्तारै गर्न थाल्ने हो भने त 2000 श्लोक पनि हुन सक्छन्। मैले 1000 श्लोक त्यहाँ कट्न सक्छ भनेको छु। बिस्तारै गर्ने हो भने त हुन सक्छन्, तर त्यो सुरुमै विस्तार हुँदा हो, पछि विस्तार हुँदा त टालेकै लुगा हुन्छ कि भन्ने डर हो। त्यसैले यो महाकाव्यात्मक सम्पूर्ण गुणहरू बोकेर आयो, पूर्वीय जगतले अपेक्षा गरेको सम्पूर्ण गुणहरू बोकेर आयो। लय विधानमा पनि त्यस्तै छ। सर्गान्ते भावी सर्गस्य कथाया सूचनम भवेत् भनेको थियो, सर्गको अन्त्यमा भावी सर्गको कथाको सूचना पनि छ। अर्को छन्दबाट नाना वृत्तमय पद्य अवसाने नवृत्तकै भनेको छ, विभिन्न छन्दको प्रयोग गर्नु, अन्तिममा गएर चाहिँ अर्को छन्द प्रयोग गर्नु भनेको छ, त्यो पनि गरेकै छ। हरेक कुराहरू छन्द प्रयोगमा पनि त्यस्तै छ, हरेक कुरामा छ, तर समग्रमा आकारमा चाहिँ अलि सानो भयो कि भन्ने छ, तर खँदिलो छ, एकदमै खँदिलो छ। त्यस कारणले गर्दाखेरि होइन भन्ने ठाउँ छैन। महाकाव्यात्मक स्वरूप यसले ग्रहण गरेरै गएको छ। एउटा आकारका लागि अबका दिनमा अनुपले यो कुरालाई लिएर अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। मैले यो भूमिकामा पनि केही कुराहरू पृष्ठभूमि पनि लेखेको छु। 2082 को थालनीमा नै एकजना श्यामविक्रम न्यौपानेले एउटा महाकाव्य लिएर आए, एकैचोटि महाकाव्य।
एउटा पनि फुटकर कविता पनि प्रकाशित छैन, एउटा कुनै पनि कृति प्रकाशित छैन, एकैचोटि महाकाव्य, पहिलो पटक महाकाव्य, यो त गजबै भयो भन्ने मलाई लाग्यो। त्यसपछि अनुपको यो आयो। यो आइसकेपछि कृतिगत रूपमा त पहिलो नै हो, अर्को त अनलाइनबाट हो, अनलाइनबाट प्रकाशित हो, कृतिगत रूपमा यो पहिलो हो। अनि अब अघि प्रभा दिदीले सङ्केत गर्दै हुनुहुन्थ्यो, नेपाली महाकाव्यको आधिकारिक अध्येता हामी चन्द्रप्रसाद न्यौपानेलाई भन्छौँ, किनभने चन्द्रप्रसाद न्यौपानेले 432वटा महाकाव्यको त ऐतिहासिक सर्वेक्षण गरेर विषय समेत सम्पूर्ण गरेको यत्रो ढड्डा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन भएको छ। त्यो भनेको 79 सालमा प्रकाशन भएको हो र 432वटा 79 सालमा प्रकाशन भएका थिए भने अहिले 82 सिद्धिँदासम्ममा 500को लगभग महाकाव्यहरू पुगेका छन्। अनि मैले चन्द्रप्रसाद न्यौपानेलाई सोधेँ, सबभन्दा कान्छो महाकाव्यकार चाहिँ आजसम्म को हो, यो पनि तथ्य खोज्नु पर्यो भन्ने लाग्यो। अनि उहाँले त्यही कृतिभित्र नै लेख्नु भएको रहेछ ईश्वर दाहाल। ईश्वर दाहाल उनी चाहिँ 19 वर्ष 10 महिना, 19 वर्ष 10 महिनामा एउटा महाकाव्य प्रकाशन भएको रहेछ। अब अनुप भाइको मिति हेरेको अस्ति 12 गते, यही चैतको 12 गते बल्ल 19 वर्षमा छिरे भनेपछि त इतिहास निर्माण त यहीँबाट भएछ भन्ने लाग्यो। अनि अनुप भाइलाई मैले त्यही भएर कान्छो महाकाव्यकारको चाहिँ सशक्त कृति भनेर यहाँनिर समावेश गरेको हुँ, यहाँ उल्लेख गरेको हुँ। यो कान्छो चाहिँ उमेरले मात्रै, चेतनाले त कहाँ हो कहाँ हो, अघि भनिसक्नुभयो प्रभा दिदीले। र शिष्यादिच्छेद पराजयम गर्वका साथ हामी भन्छौँ, आजसम्म मैले पनि महाकाव्य लेख्न सकेको छैन, महाकाव्य लेख्न सकेको छैन। त्यो विराट विषय हो भनेर पर्खिँदा पर्खिँदै मेरो समय जान्छ भन्ने डर छ। कसो कसो उन्निएर, रमेशजी यहाँ हुनुहुन्छ, हामीले उन्निएर 13 जना भएर एउटा महाकाव्य लेख्यौँ, आरोहण महाकाव्य 13 जना मिलेर लेख्यौँ, एक सर्ग मेरो। महाकाव्यभित्र त नाम त समावेश भयो, तर एक सर्गले गर्दा अब महाकाव्यकार त भइसकेका छैन, महाकाव्य लेख्न सकेका छैन। कलानिधि दाहाल एकजना प्रखर कवि हुनुहुन्छ, सार्वजनिक समारोहमा पनि यसरी अम्लो ठड्याएर यो देवी नेपाल देशभरि घुमेर प्रतिभा सिद्ध्यायो। घुमेको घुमै गर्छ, भाषणै मात्रै गर्छ, त्यो बेलामा घरमा बसेर महाकाव्य लेखे हुँदैन भन्नुहुन्छ। चस्स घोच्छ त्यतिखेर, घर पुग्दा अघि बिर्सिन्छ। तर आज प्रभा दिदीलाई पनि महसुस भएको छ, रमेश सुवेदजीलाई पनि महसुस भएको छ। हाम्रो आदर्श गुरुको आशीर्वादसहित हामी तिनैजना यहाँ आज यो महसुस गर्दैछौँ कि अब हामीले महाकाव्य लेख्नै पर्छ, महाकाव्य लेख्नुपर्छ भन्नेमा हामी त्यो महसुस गरिरहेका छौँ। र यो गुरुलाई पनि यो चेतावनी दिने अनुप भाइलाई विशेष बधाई छ। अब अरू कविताको कुरा मैले गरिनँ, एउटा कुरा म तपाईँहरूलाई देखाउँछु, यो देखिने कुरा छ क्या। कविता प्राविधिक विषय हो, म्याथ जस्तै हो भनेर अघि भनिहाल्नुभयो रमेशजीले। एउटा यस्तो प्राविधिक काम उहाँले गर्नुभएको छ नि, यहाँनिर यहाँहरूले हेर्नुभयो भने यो दोस्रो पेजमा छ, यहाँ एउटा चक्र छ, यहाँ एउटा चक्र छ, यहाँ एक एक अक्षर घुमेका छन् वरिपरि, अनि ठाडोमा पनि छन्, तेर्सोमा पनि छन्। त्यहाँ चाहिँ के छ भने जहाँदेखि थाल्नुहोस् है तपाईँहरू, सुरुमा यहाँ मादेखि थालौँ। मानौ बेग जसै सबै रिपुहरू हारुन न माधुर्यमा, एक फन्को घुम्दा त्यही मामा आएर टुङ्गिन्छ है। माबाट सुरु हुन्छ, माधुर्यमा गएर टुङ्गिन्छ। अनि अब ठाडो पढ्नुहोस् है, अब ठाडो पढ्नुहोस्। ठाडो पढ्दाखेरि यहाँदेखि हेर्दै जानुहोस् हैन। पुज्दै देव समीप, पुज्दै देव समीप कुद्न म सकौँ, बिचमा म छ है, त्यो म सबैतिरबाट मिल्छ। कुद्न म सकौँ ती भावका छन्दमा, फेरि मानै गएर उहीँ टुङ्गिन्छ। अनि अर्कोतिरबाट पढ्न थालौँ, अर्कोतिरबाट गएर पढ्न थालौँ। गर्छन् प्रश्न सधैँ अथाह मनले, उत्तप्त पारी जहाँ। अब माथिबाट यता आउँदा यहाँ आइपुग्यो है, अनुप्रास मिलिराखेको छ। अनि यताबाट सच्चा ज्ञान लिँदै नुहुन्छु म सदा प्रेमाश्रुका तापमा, फेरि त्यहीँ गएर टुङ्गिन्छ। यो चक्रभित्र तपाईँले चारतिरबाट जताबाट पढे पनि शार्दूल विक्रीडित छन्द छ। यो सामान्य प्रतिभाबाट हुँदैन, यो त एकदमै इन्जिनियरिङ प्रतिभा हो त्यो उहाँको। साइन्स पढेको यहाँ लागू भयो है, खगोलको अध्ययन गरेको यहाँ लागू भयो, पूर्वीय खगोल पाश्चात्य खगोल त्यसको अध्ययन गरेको यहाँ लागू हुँदैछ। यस्ता प्राविधिक पाटाहरूदेखि लिएर अब कलात्मक पाटोमा त यहाँ धेरै कविताहरू हामीले सुन्न पायौँ। यहाँ रविना नानीले ठाउँ ठाउँमा अभिव्यक्त गरेका ती श्लोकहरू साँच्चै गजब छन्। समग्रमा अनुष्टुप छन्दका दुई हरफका अनि अन्य छन्दका गरेर 742 श्लोक छन्। यहाँभित्र 742 श्लोक छन् र मैले त्यहीँ भनेको छु, अलिकति विस्तार गर्ने हो भनेदेखि यो धेरै हजारभन्दा माथि जान सक्छ भन्ने। अनि कविताको पाटोमा यति सशक्त कविता छन्। अघि रमेशजीले भने जस्तो ठाउँ ठाउँमा निपातहरू आएर नि, लौ, है, पो यस्ता यस्ता आएर त्यो पुरा गर्नुपर्ने समस्यादेखि बाहेक बगेको छ, बगेको छ, त्यो मजाले बगेको छ। दौरामा सुरुवाल फत्तु फरिया को लाउँछन् हे अब, सेलो गान र सोरठी धुनया को गाउँछन् हे अब, रोदीका मृदु गानका घर बोल्यौँ डिस्को गयौँ ठाँटिँदै, आमाकै पटुकी लुटिकन यहाँ हिँड्छौँ सदा मात्तिँदै। कस्तो मिठो हेर्नु न, आफ्नो संस्कृतिप्रति जीवनबोध। यो जिन्दगी बन्जर तुल्य हुन्छ, छोरा बिना के अब राज्य बच्छ, चैतन्य सारा मनको जलाई, गर्नु सबैको अब हे भलाई। यो जिन्दगी बन्जर होइन किन्तु, वा जिन्दगी उर्वर नै परन्तु, हो जिन्दगी यो वनको समान, आरम्भमै नन्दन होइन जान। हेर्नुहोस् त दृष्टान्त, सुरुमै नन्दन कसरी हुन्छ त जीवन त। यस्ता मिठा मिठा पद्यहरू यहाँभित्र छन्। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण महाकाव्यको रूपमा आयो। सुरुमा आउँदा अघि यहाँ प्रभा दिदीले सङ्केत गरेको कुरा पनि थोरै खोलौँ जस्तो लाग्यो मलाई। सुरुमा आउँदा यो महाकाव्य ओजस्वी प्रताप नाम लिएर आएको थियो। ओजस्वी प्रताप नाम लिएर आएको थियो। पात्र यिनै हुन्, घटना यही हो, कवित्व यस्तै यही नै हो। कहाँ गएर बिचमा गरेको मरेको पात्रलाई केन्द्रमा राखेको भइसकेपछि मैले बाबु यो होइन, यहाँ त नायिका पो शक्तिशाली छिन् त, हेर्नु त पल्लो छेउसम्म कस्तो देश चलाएको छ, त्यो पुरै खण्डहर बनेको देशलाई जुरुक्कै उठाएको छ। उत्प्रेरणा भास्करबाट प्राप्त छ, तर उत्प्रेरणा मात्रै हो, गर्ने त उही हो नि त। भनेपछि यहीँ लाने भनिसकेपछि प्रज्ञेश्वरीभित्र पनि त्यो नाम छ नि त उनको, प्रज्ञेश्वरी थियो। यो प्रज्ञेश्वरी अलि अप्ठ्यारो अप्ठ्यारो भइसकेपछि उनको बोलाउने नाम त प्रज्ञा थियो। प्रज्ञा भइसकेपछि त द्व्यर्थक, एउटा नायिका प्रधानता, एउटा ज्ञानको केन्द्र, द्व्यर्थक ध्वन्यार्थक शीर्षक बन्यो। भनेपछि यो गजब भयो भनेर अनि उहाँ यति खुसी हुनुभयो, त्यही अनुसार पुरै आशावादी केन्द्रमा लगेर टुङ्ग्याउनु भयो। यति नम्र, यति शिष्ट, यति भद्र। मलाई लाग्छ अघि मैले त्यसै बा खुसी भनेको होइन। बा आमा छोरो इन्जिनियर बनोस्, डाक्टर बनोस्, अथवा ठुलो मान्छे बनोस्, मन्त्री बनोस्, प्रधानमन्त्री बनोस् भन्ने यस्ता अपेक्षाहरू राख्नुहुन्छ। तर हिजो अस्तिका प्रधानमन्त्री अहिले बिजोग भएको हामीले देखेका छौँ नि, हिजो अस्तिका राष्ट्रपति खोपीमा पुगेको हामीले देखेका छौँ नि। तर 212 वर्ष अगाडिका भानुभक्त किन जहिले सम्मानित छन्? किन कहिल्यै भूतपूर्व कवि हुँदैनन् उनी? त्यसैले छोरो जुन मार्गमा लागेका छन् हौसला दिउँ है, गर्व गरौँ। आज हामी गुरुहरू बाआमाहरू गर्व गर्ने दिन हो, गर्व गरौँ, सही मार्गमा लागेका छन्। यही 18 वर्ष, यही 19 वर्षको बालक आज कतै गएर लागु औषध खाँदै गरेका बेलामा बाले भेटेका भए कति चित्त दुख्थ्यो होला, तर आज रमेश गुरुको हात शिरमा परेका बेलामा आफ्नो छोरो पाउँदा, आफ्नो शिष्य पाउँदा हामी गर्व गरिरहेका छौँ। यस्तै शिष्यहरू हामी चाहन्छौँ। त्यसैले भाइलाई निरन्तर यात्राका लागि शुभकामना छ। एउटा कुरा जोड्नै मन लाग्छ मलाई, जतिखेर भाइ मेरो घरमा आउनुभयो त्यतिखेर मैले सोधेँ कतिमा पढ्नुहुन्छ, मैले 11 कक्षामा उहाँले भन्नुभयो। अनि पढाइ मात्रै हो भनेपछि होइन गुरु, म त बिहान क्याम्पस जानुभन्दा अगाडि 2 ग्रुप ट्युसन पढाउँछु, विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, अनि क्याम्पसबाट फर्केर आइसकेपछि फेरि 2 ग्रुप विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, खाने बस्ने त सबै म ट्युसनबाटै उठाउँछु। अनि नगरपालिकाको महानगरपालिकाको छात्रवृत्तिमा पढ्दैछु, कलेजमा पैसा पनि तिर्नु पर्दैन, खाने बस्ने जम्मै जुटाउँछु भनेपछि बाबा मैले नमस्कार गरेँ त्यसै दिन उहाँको सङ्घर्षलाई, उहाँको साधनालाई। त्यसैले अनुप बाबु, तपाईँको सम्भावना व्यापक छ, यो व्यापक सम्भावनालाई घमण्डमा रूपान्तरण कहिल्यै नगर्नुहोला, होइन, कहिल्यै नगर्नुहोला। म त जहिल्यै भन्ने गर्छु, आज त रमेश खकुरेल जस्ता 80 वर्ष कटेका मान्छेले पनि आएर मलाई राम्रो भन्नुभयो भनेपछि त अब त रमेश खकुरेलको युग होइन मेरो युग हो भन्दै हिँड्नुभयो भने तपाईँ घमण्डी हुनुहुन्छ, होइन? गुरुहरूले त उत्प्रेरणा दिने हो। तपाईँले यो नम्रता, यो शिष्टता, यो शालीनता।